आदरणीय श्रोताहरू, आज हामी जीवनमुक्त पुरुष भनेको कस्तो हो त, कस्तालाई जीवनमुक्त भनिन्छ भन्ने सम्बन्धमा शरद कुमार भट्टराईज्यूले लेख्नुभएको यो प्रसङ्ग यहाँहरू समक्ष राख्ने छौँ। तपाईँ हाम्रो पनि जिज्ञासा हुन सक्दछ। त जीवनमुक्त पुरुषको अवस्थाका सम्बन्धमा विभिन्न मत मतान्तरहरू रहेको पाइन्छ। साधारणतया जीवनमुक्त व्यक्ति त्यही व्यक्ति हो जसलाई ब्रह्मदेखि बाहेक अरू कुनै पनि वस्तुको आभास हुँदैन। त्यस अवस्थामा जीवनमुक्त पुरुषले न कुनै नयाँ कर्म गर्दछ, न कुनै कर्मफलको भोग नै गर्दछ। जीवनमुक्त पुरुष यस संसारलाई मिथ्या सम्झन्छ, तर व्यावहारिक रूपमा संसारलाई स्वीकार पनि गर्दछ। सबै काम गर्दा गर्दै पनि मुक्त पुरुष ती सबैलाई मिथ्या ठान्दछन्। यी कुनै पनि पारमार्थिक होइनन् भन्ने उसले ठान्दछ। यदि यी सत्य हुन् भने ब्रह्मरूप नै हुन् भन्ने पनि ऊ मान्दछ। ब्रह्मबाहेकहरूको अस्तित्व ठान्नु केवल मिथ्या धारणा र कोरा कल्पना मात्र भएको मान्दछ। जीवनमुक्त पुरुषका सम्बन्धमा केही व्यक्तिहरूको भ्रमात्मक धारणा पनि भएको पाइन्छ। ब्रह्मज्ञान भएर अज्ञान नाश भएपछि शुभ अशुभ कर्म र तज्जन्य पुण्यबाट प्राप्त हुने फलबाट पनि ऊ माथि हुन्छ भन्ने रहेको छ भने अर्को शब्दमा भन्ने हो भने उसलाई यो लोक र परलोकको कुनै पनि आकांक्षाले छुन सक्दैन। भेद र अभेद सबै उसका नाश हुन्छन्, पुण्य र पाप समाप्त हुन्छन्, माया र मोह पनि नाश हुन्छन्, सन्देहको वृत्ति पनि नष्ट हुन्छ, शब्द र त्रिगुणबाट पनि माथि उठेर तत्त्वज्ञान अर्थात् ब्रह्मज्ञान भइसकेपछि यस प्रकारको मुक्त पुरुषका लागि कुनै विधि र निषेधको बन्धन रहँदैन। यी वस्तु तथ्य एवं यथार्थताको परिप्रेक्ष्यमा विचार गर्दा मुक्त पुरुष स्वेच्छाचारी हुन सक्ने आशंका गर्न सकिन्छ। तर यस आशंकाको कुनै खास सशक्त आधार रहेको भने विद्वानहरूले देख्नु भएको छैन। किनभने जीवन मुक्ति आत्मज्ञानबाट निष्पन्न हुन्छ। आत्मज्ञानको उदय त्यसबेलासम्म हुँदैन जबसम्म सम्पूर्ण निन्दनीय कर्म, अन्तःकरणको अशुभ वासना र सञ्चित कर्मको समूल उच्छेद हुँदैनन्, तबसम्म ऊ मुक्त पुरुष हुन सक्दैन। ब्रह्मज्ञानपछि सम्पूर्ण शुभाशुभ वासना समाप्त भएपछि मुक्त पुरुषले कुनै पनि निन्दनीय एवं गर्हित काम गर्दैन। उसमा त्यस प्रकारको प्रवृत्ति नै हुँदैन। उसका सम्पूर्ण कुत्सित वासनाहरू समाप्त भइसकेका मुक्त पुरुषबाट त्यस्तो काम हुन सक्दछ कि भन्ने अल्पज्ञताको परिचायक हो भन्ने बुझ्नु पर्दछ। अतः जीवनमुक्त पुरुष सम्पूर्ण शुभाशुभ कर्मबाट विरत रहन्छ भन्ने कुरो स्पष्ट हुन्छ। ऊ केवल प्रारब्ध कर्मको भोग गर्नका लागि श्वास फेरेर अरू सामान्य मानिस जस्तै बाँचिरहेको हुन्छ। जसले आफूलाई ब्रह्मज्ञानी हुँ भन्दछ र यथेष्ट आचरण पनि गर्दछ भने त्यो ब्रह्मज्ञानी नभएर छद्मवेशी अज्ञानी हो भनेर बुझ्नु पर्दछ। जीवनमुक्त पुरुषका शुभाशुभ कर्म दुवै समाप्त भइसकेपछि उसमा सद्गुण पनि समाप्त हुने कुरामा केही विचारकको विचार रहेको पाइन्छ। तैपनि यसो भन्नु उचित हुँदैन, किनभने शुभ कर्मद्वारा चित्त शुद्ध हुने, त्यसपछि भक्ति र ज्ञान हुने कुरा निर्विवाद छ। ब्रह्मज्ञान भइसकेपछि पनि ती सद्गुणहरू बिना प्रयत्न ब्रह्मज्ञानी जीवनमुक्त पुरुषमा उत्पन्न हुन्छन् भने यसरी सद्गुणहरू अनुवृत्त हुनलाई जीवनमुक्तका अलंकार नै मानिन्छन्, तर कलङ्क मानिँदैन। ब्रह्मज्ञानी जीवनमुक्त अथवा विदेहमुक्त हो। उसका प्राणहरू उत्क्रमण हुँदैनन्, यहीँ विलीन हुन्छन्। ऊ ब्रह्म हो र ब्रह्ममा नै मिल्दछ, सदैव मुक्त नै हो। यस सम्बन्धमा विभिन्न श्रुतिहरूले पनि पुष्टि गरेको छ, जस्तै ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्मवेद ब्रह्मैव भवति, ब्रह्मसन ब्रह्माप्येति, न तस्य प्राणा उत्क्रामन्ति, न तस्य प्राणा उत्क्रामन्ति, अत्रैव समबलीयन्ते विमुक्तस्य विमुच्यते आदि भनेर। त जीवनमुक्त पुरुषको प्रारब्ध कर्म नाश भइसकेपछि प्रत्यगानन्द स्वरूप परब्रह्ममा उसको एकीभाव भएपछि सम्पूर्ण भेदहरूको प्रतीतिले शून्य आनन्द रसमय अखण्ड ब्रह्म भएर ऊ अवस्थित हुन्छ। मुक्त पुरुषको सम्बन्धमा सम्पूर्ण श्रुतिहरूको उद्घोष एउटै रहेको छ भनेर हामीले जीवनमुक्त व्यक्तिका सम्बन्धमा चर्चा गर्यौँ भने अब हामी जीव र साक्षीका सम्बन्धमा के कसरी बताइएको छ त?
वेदान्तको प्रकरण छ। अद्वैत वेदान्तमा अन्तःकरणावच्छिन्न चैतन्यलाई जीव साक्षी भनिन्छ भने अन्तःकरणोपहित चैतन्यलाई ईश्वर साक्षी भनिन्छ। जस्तै जीव साक्षी ईश्वर साक्षी चेति तत्र जीवो नामान्तःकरणावच्छिन्न चैतन्यम तत्साक्षी तो अन्तःकरणोपहित चैतन्यम। वेदान्त परिभाषामा उल्लेख गरिएको प्रसङ्ग हो। यसमा जब अन्तःकरण चैतन्यको विशेषण हुन्छ त्यस अवस्थामा चैतन्यलाई जीव भनिन्छ। जब अन्तःकरण त्यस चैतन्यको उपाधि हुन्छ त्यस अवस्थामा चैतन्यलाई साक्षी भनिन्छ। यसमा अन्तःकरणको विशेषणत्व र उपाधित्वका कारण एउटै चैतन्य एकातिर जीव भने अर्कोतिर साक्षी बन्दछ। यसरी एउटै चैतन्यमा विशेषण लाग्दा जीव हुने र उपाधि लाग्दा ईश्वर अथवा साक्षी हुन्छ भनेपछि विशेषण र उपाधिमा अत्यन्त ठूलो अन्तर रहेको देखिन्छ। तर विशेषण र उपाधि दुवै नै व्यावर्तक र वर्तमान हुन्छन्। यसको अर्थ व्यावर्तकत्व र वर्तमानत्व यी दुवै धर्म विशेषण र उपाधिमा समान रूपमा रहन्छन्, तर विशेषण कार्यान्वयी हुन्छ भने उपाधि कार्यान्वयी हुँदैन। उदाहरणका लागि रूप विशिष्ट अर्थात् रूप विशेषण भएको घट अनित्य हो, किनभने यसमा रूप विशेषण छ अर्थात् घट रूपले युक्त छ। तर कर्ण संस्कुलीले अविच्छिन्न अर्थात् महाकाशबाट पृथक भएको आकाश कान हो। यहाँ चाहिँ कर्ण संस्कुली उपाधि हो, रूप घटसँग सम्बन्धित रहेको कारण विशेषण हो। तर आकाश कर्ण संस्कुलीसँग सम्बद्ध हुँदैन, किनभने निरवयव आकाश र सावयव कर्ण संस्कुली दुवैको सम्बन्ध त्यहाँ हुँदैन, छैन। यसकारण कर्ण संस्कुली उपाधि हो किन्तु विशेषण होइन। घट जसरी रूपले विशिष्ट हो भने त्यसरी कर्ण छिद्र कान भने विशिष्ट होइन। यो प्रसङ्गमा अन्तःकरण जड भएको हुनाले त्यसमा विषयलाई अवभाषण गर्न सक्ने क्षमता हुँदैन। त्यो केवल विषयावभाषक चैतन्यको उपाधि मात्र हो। अन्तःकरण उपाधियुक्त जीव साक्षी चैतन्य प्रत्येक प्राणीमा भिन्न भिन्नै हुन्छन्। यदि एउटै मान्ने हो भने रामलाई थाहा भएको कुरो श्यामलाई पनि थाहा हुनु पर्ने हुन लाग्ला। यसकारण प्रमातासँग सम्बद्ध र ब्रह्माभिन्न साक्षीको अस्तित्वलाई मान्नु परम आवश्यक छ, अन्यथा संसारको व्यवहार नचल्ने देखिन्छ। साक्षीका सम्बन्धमा ब्रह्म साक्षात्कारबाट विस्तृत ज्ञान हुन सक्दछ, बुझ्न सकिन्छ भन्ने सम्बन्धमा चर्चा गऱ्यौँ भने अब त्यसै गरी तत्त्वमसीका सम्बन्धमा, महावाक्यका सम्बन्धमा के कसरी बताइएको छ त यो प्रसङ्ग पनि हामी राख्नेछौँ। आदरणीय श्रोताहरू, तत्त्वमसी यो वाक्य तपाईँ हामीले सुनेका हौँला। यो महावाक्य छान्दोग्य उपनिषदको सामवेदीय तलबकार ब्राह्मणको अध्याय 6 अन्तर्गत खण्ड 8 अन्तर्गत पर्दछ। 8मा तत्त्वमसी महावाक्यको श्रवण र साधन चतुष्टय सम्पन्न उत्तम अधिकारीलाई श्रोत्रिय ब्रह्मनिष्ठ गुरुबाट गरिन्छ। साधन चतुष्टयको विधान आद्य जगत गुरु शङ्कराचार्यले ब्रह्मसूत्रको प्रथम अध्यायको पहिलो पाउको प्रथम अधिकरणमा रहेको प्रथम सूत्र अथातो ब्रह्म जिज्ञासाको भाष्यमा गर्नुभएको छ। पहिलो नित्यानित्य वस्तु विवेक, दोस्रो या मूत्रार्थ भोग विराग, तेस्रो समदमादि साधन सम्पत्त र चौथो मुमुक्षुत्वञ्च। ऋषि अरुणका छोरा ब्रह्मर्षि उद्दालकले गुरुकुलमा वेद अध्ययन गरेर 12 वर्षपछि घर फर्किएका आफ्ना छोरा श्वेतकेतुलाई उक्त तत्त्वमसी महावाक्यको उपदेश विभिन्न उदाहरणहरू दिएर छान्दोग्य उपनिषदको छैटौं अध्यायको 8औं खण्डको 7औं मन्त्रदेखि त्यही अध्यायको 16औं खण्डको तेस्रो मन्त्रसम्म गर्नुभएको छ। उपदेश गर्ने क्रममा सबैभन्दा पहिले येना श्रुतम श्रुतम भवतीबाट सुरु गरेर आदेश अर्थात् एक वस्तु अर्थात् परम कारण ब्रह्मको ज्ञान भएपछि सबै कार्यको ज्ञान हुने कुरा मृत्पिण्ड लोह मणि र नखकृन्तनको उदाहरण दिएर उपदेश दिन आरम्भ गर्नुभयो। त्यसपछि त्यस सर्वकारणभूत ब्रह्मको सतका रूपमा सदैव सौम्येदमग्र आसीदेकमेवा द्वितीयमको उहापोहपूर्वक उपदेश गर्दै त्यसै सतबाट चराचर जगतको सृष्टि भएको उपक्रम देखाउँदै त्रिवृतको क्रमको वर्णन पनि विस्तृत रूपमा गर्नुभएको छ। भने उपदेशको क्रममा पृथ्वी आप तेजको क्रमिक सृष्टि र त्यस त्रिवृतबाट सिर्जित चराचर त्यसभित्र अनुसृत भएर रहेको सत अनुरूप सूक्ष्म षोडश कला आत्माको उपदेश गर्दै बुद्धिको जाग्रत स्वप्न र सुसुप्तिको पनि वर्णन गर्नुभएको छ।
त्यसमा पनि ब्रह्मज्ञानबाट निकट सम्बन्ध भएको सुसुप्तिको यत्रै तत्पुरुष स्वपिति नाम सदा सौम्य तदा सम्पन्नो भवति भन्दै विशेष रूपमा उपदेश गर्नुभएको प्रसङ्ग छ। तीव्र वैराग्य र जिज्ञासा भएका श्वेतकेतुलाई उपयुक्त अनुसार साधन चतुष्टय सम्पन्न बनाएपछि मात्रै ब्रह्मज्ञानको आधारभूमि भएको तत्त्वमसि महावाक्यको उपदेश छान्दोग्य उपनिषदको छैटौं अध्यायको आठौं खण्डको सातौं मन्त्रबाट उद्दालक सुरु गर्नुहुन्छ। शय एषोणि मैतदात्म्यमिदं सर्वं तत्सत्यं स आत्मा तत्त्वमसि श्वेतकेतु। अर्थात् त्यो जुन यो अणिमा हो एतद्रूप नै सबै हुन्, त्यो सत्य हो, त्यो आत्मा हो। हे श्वेतकेतु, त्यो नै तिमी हौ। श्वेतकेतुको जिज्ञासा शान्त पार्दै उद्दालक सुसुप्तिको उदाहरण समेत दिएर उपदेश दिनुहुन्छ। त्यसबाट छोराको जिज्ञासा शान्त नभइसकेपछि सुसुप्तिमा सतको प्राप्तिको ज्ञान नहुनुमा मौरीहरूको समेत दृष्टान्त अघि सार्दै अर्को मन्त्रद्वारा तत्त्वमसीको उपदेश गर्नुहुन्छ। जस्तै शय एषोणि मैदात्म्यमिदं सर्वं तत्सत्यं स आत्मा तत्त्वमसि श्वेतकेतु। अर्थात् त्यो जुन यो अणिमा हो एतद्रूप नै यो सबै हो, त्यो सत्य हो, त्यो आत्मा हो, हे श्वेतकेतु त्यो तिमी हौ। यो उपदेशको क्रममा नदीहरू समुद्रमा पुगेर पर्यवसित हुने उदाहरण दिइन्छ। त्यतिले पनि श्वेतकेतुको जिज्ञासा शान्त हुँदैन। अब नदीको दृष्टान्त दिँदै फेरि भन्नुहुन्छ तत्त्वमसीको उपदेश उद्दालक, एवमेव खलु सौम्येमाः सर्वाः प्रजा सत आगम्य न विदुः सत आगच्छामः इति त इह व्याघ्रो वा सिंहो वा वराहो वा कीटो वा पतंगो वा दंशो वा मशको वा यद् यद् भवन्ति तदा भवन्ति शय एषोणि मैतदात्म्यमिदं सर्वं तत्सत्यं स आत्मा तत्त्वमसि श्वेतकेतु। ज्यादै मननीय प्रसङ्ग छ। अर्थात् हे सौम्य, यी सम्पूर्ण प्राणीहरू सतबाट आउँदछन् तर सतबाट आएको थाहा पाउँदैनन्। यस संसारमा ती व्याघ्र, सिंह, सुकर, कीट, पतंग, रास अथवा मच्छर जुन जुन हुन्छन् र फेरि ती हुन्छन्, त्यो जुन यो अणिमा हो एतद्रूप नै यो सबै हो, त्यो सत्य हो, यो आत्मा हो र हे श्वेतकेतु त्यो तिमी हौ। यसरी उदाहरणसहित तेस्रो पटक तत्त्वमसीको उपदेश दिइसकेपछि पनि श्वेतकेतुलाई राम्रोसँग बोध हुँदैन। नभइसकेपछि उहाँले जिज्ञासा व्यक्त गरेकोले वृक्षको दृष्टान्त दिँदै उद्दालक चारौं पटक तत्त्वमसीको उपदेश कसरी दिनुहुन्छ त? आदरणीय श्रोताहरू, तत्त्वमसीको प्रसङ्ग हामी यहाँहरू समक्ष राख्ने क्रममा छौँ। उद्दालक भन्नुहुन्छ जस्तै एवमेव खलु सौम्य विद्धिति होवाच जीवापेतं वाव किलेदं म्रियते न जीवो म्रियत इति स एषोणि मैतदात्म्यमिदं सर्वं तत्सत्यं स आत्मा तत्त्वमसि श्वेतकेतु। यसरी अर्थात् हे बाबु, ठिक त्यसै गरेर तिमी बुझ, जीव रहित भएपछि यो शरीर मर्दछ तर जीव मर्दैन। जुन जीव हो त्यो अणिमा हो, एतद्रूप नै यो सबै हो, त्यो सत्य हो, त्यो आत्मा हो। हे श्वेतकेतु, तिमी त्यही नै हो। यी चारौं उपदेशबाट पनि श्वेतकेतुको चित्त बुझ्दैन। नबुझेपछि फेरि उद्दालक बरका फलभित्र रहेको अणुप्रमाण बीजको दृष्टान्त दिँदै पाँचौं पटक भन्नुहुन्छ तत्त्वमसि महावाक्यको उपदेश, सय एषोणि मैतदात्म्यमिदं सर्वं तत्सत्यं स आत्मा तत्त्वमसि श्वेतकेतु। अर्थात् हे बाबु, हे पुत्र, यो जुन अणिमा हो एतद्रूप नै यो सबै हो, त्यो सत्य हो, त्यो आत्मा हो, त्यो तिमी नै हो। छोरा श्वेतकेतुको जिज्ञासा अझै पनि शान्त नभइसकेपछि पिता उद्दालकले लवण अर्थात् नुनको दृष्टान्त दिँदै छैटौं पटक भन्नुहुन्छ तत्त्वमसि महावाक्यको उपदेश दिँदै, शय एषोणि मेतदात्म्यमिदं सर्वं तत्सत्यं स आत्मा तत्त्वमसि श्वेतकेतु। अर्थात् त्यो जुन अणिमा हो त्यस्तै नै यो सबै हो, त्यो सत्य हो, त्यो आत्मा हो, त्यो तिमी नै हौ। त्यसपछि पनि श्वेतकेतुले अझै पनि जान्ने इच्छा व्यक्त गरिसकेपछि बाहिरबाट आएका पुरुषको दृष्टान्त दिँदै उद्दालक भन्नुहुन्छ, शय एषोणि मैतदात्म्यमिदं सर्वं तत्सत्यं स आत्मा तत्त्वमसि श्वेतकेतु। अर्थात् त्यो जुन यो अणिमा हो एतद्रूप नै यो सबै हो, त्यो सत्य हो, त्यो आत्मा हो, त्यो तिमी नै हौ, तिमी हौ। श्वेतकेतुले अझै पनि तत्त्वमसीको उपदेश पाउने तीव्र आकांक्षा व्यक्त गरिसकेपछि आठौं पटक मुमूर्षु पुरुषको दृष्टान्त अगाडि बढाउँदै उद्दालक भन्नुहुन्छ, शय एषोणि मैतदात्म्यमिदं सर्वं तत्सत्यं सात्मा तत्त्वमसि श्वेतकेतु। अर्थात् त्यो जुन यो अणिमा हो, एतद्रूप नै यो सबै हो, यो सत्य हो, त्यो आत्मा हो, हे श्वेतकेतु तिमी त्यही नै हो। यसरी 8 पटकसम्म विभिन्न उदाहरणहरू दिएर एउटै तत्त्वमसि महावाक्यको उपदेश गरिसक्दा पनि श्वेतकेतुको जिज्ञासा परिपूर्ति हुँदैन। नभइसकेपछि उद्दालक यो अन्तिम नवौं पटक चोरलाई तातो बञ्चरो ग्रहण गर्न दिएको दृष्टान्तद्वारा उपदेश गर्नुहुन्छ। जस्तै स यथा तत्र नादाह्य तै ददात्म्यमिदं सर्वं सत् सत्यं स आत्मा तत्त्वमसि श्वेतकेतो इति तद्भाष्य विजज्ञाविति विजज्ञाविति। अर्थात् त्यो जसरी परीक्षाको समयमा त्यस तप्त पर सुग्रहण गरेर डढ्ने थिएन, त्यसै गरेर विद्वानको पुनरावर्तन हुँदैन र अविद्वानको पुनरावर्तन हुन्छ। यो सबै एतद्रूप हो, त्यो सत्य हो, त्यो आत्मा हो। हे श्वेतकेतु तिमी त्यही हौ। त्यसपछि ती श्वेतकेतुले आफूलाई ब्रह्म भनेर जाने। अरू के के रहेको छ त? आदरणीय श्रोताहरू, अभिज्ञातको विज्ञात र फलका लागि श्रवण र मनन गर्नलाई जुन त्वम शब्द वाच्य अर्थको वर्णन गरिएको छ, आत्मामा आरोपित कर्तृत्व र भोक्तृत्वको निवृत्ति नै श्रवणको फल हो। गुरुबाट तत्त्वमसि महावाक्यको श्रवणपछि मनन र निदिध्यासन गर्नु ज्यादै आवश्यक छ। तत्त्वमसीको श्रवण ब्रह्मज्ञानको पहिलो पाइला हो भने यसलाई मनन र निदिध्यासनले लक्षणसम्म पुर्याउँदछ। मुमुक्षुले यी दुई साधनलाई अत्यन्त मनोयोगपूर्वक सम्पादन गरेपछि मात्रै उसलाई ब्रह्म साक्षात्कार हुन सक्दछ भनिएको पनि छ। श्रोतव्यः श्रुतिवाक्येभ्यो मन्तव्यश्चोपपत्तिभिः मत्वा च सततं ध्येय एते दर्शन हेतव। यसरी श्रोत्रिय ब्रह्मनिष्ठ परमज्ञानी गुरुबाट तत्त्वमसि महावाक्यको श्रवण गरेपछि धेरै समयको चिन्तन मनन निदिध्यासन र ब्रह्माभ्यास पूर्ण भएपछि मुमुक्षु अहम ब्रह्मास्मिको स्वरूपमा गएर पर्यवसित हुन्छ। त्यो अनुभवात्मक महावाक्य हो। त्यो अवस्थासम्म पुर्याउन गुरु र शास्त्रले सहयोग गर्दछ। ती सबै परिपाक भएपछि गुरु र शास्त्र आफै छुट्दछन्। नदी तरिसकेपछि नाउ तार्ने माझी र नाउ समेत छुटे जस्तै अहम ब्रह्मास्मिको अनुभूति भने मुमुक्षुले आफैले गर्नुपर्दछ। गुरु र शास्त्रले गरिदिएर हुँदैन। यसका लागि शुक्ल यजुर्वेद अन्तर्गतको बृहदारण्यको उपनिषदको अध्ययन र अनुशीलन गर्नुपर्दछ। त्यसमा पनि पहिलो अध्यायको चारौं ब्राह्मणको दशौं मन्त्र सान्दर्भिक देखिन्छ। तत्त्वमसीको उपदेश विभिन्न द्वैतपरक र अद्वैतपरक शास्त्रहरूमा विभिन्न शैली र विधामा अधिकारी भेदले भएको पाइन्छ। तीमध्येमा श्रीमद् भागवत महापुराणमा शुकदेवले विभिन्न प्रसङ्गमा विभिन्न तरिकाले अधिकारीको योग्यता अनुसार उपदेश गर्नुभएको छ। म्रियमाण प्रायोपवेशमा गङ्गाका पवित्र तटमा बसेका उत्तम अधिकारी राजा परीक्षितलाई सबैभन्दा पहिले शुकदेव स्वामीले ससर्वधीवृत्त्यनुभूत सर्व आत्मा यथा स्वप्न जनेक्षितैकः ससत्यमानन्दनिधिं भजेत नान्यत्र सज्यत यत आत्मपातः भनेर सम्पूर्ण प्राणीका अन्तःकरणमा साक्षी रूपले विराजमान अन्तर्यामी प्रत्येगात्मालाई आत्मत्वेन ध्यान गर भनेर उपदेश गर्नुभयो। बीचमा धेरै पटक धेरै ठाउँमा तत्त्वमसि महावाक्यको श्री शुकदेव स्वामी विभिन्न गुरुका माध्यमबाट ब्रह्माजीद्वारा देवर्षि नारदलाई, देवर्षि नारदबाट भगवान वेदव्यासलाई, विष्णु पितामहबाट युधिष्ठिरलाई, ऋषि मैत्रेयबाट विदुरलाई, भगवान कपिलद्वारा देवहूतिलाई, देवर्षि नारदद्वारा प्राचीनबरीलाई, भगवान ऋषभदेवद्वारा भरत आदि 100 भाइ छोराहरूलाई, जड भरतद्वारा रहुगणलाई, भगवान कृष्णद्वारा गोपी र उद्धव आदिलाई तत्त्वमसि महावाक्यको उपदेश भएको देखिन्छ। यसरी मुमुक्षु राजा परीक्षितलाई विभिन्न माध्यमबाट महावाक्यको उपदेश गरेपछि अन्तिममा अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम एवं समीक्षन्नात्मानमात्मन्या ध्याय निष्कले भनेर हे परीक्षित, म नै सबै अधिष्ठान परब्रह्म हुँ, सर्वाधिष्ठान ब्रह्म म नै हुँ भनेर यसरी तिमी चिन्तन गर्दै गर्दै आफ्नै वास्तविक एकरस अनन्त अखण्ड स्वरूपमा स्थित बन भनेर अन्तिम उपदेश दिएपछि उनी ब्रह्म नै भए। राजा परीक्षितले अहं ब्रह्मास्मि भन्ने अपरोक्षानुभूति भएको अनुभव आफ्ना परमगुरु श्रोत्रिय ब्रह्मनिष्ठ शुकदेव मुनिलाई भन्नुभएको प्रसङ्ग छ। तपाईँ हामीले सुनेकै छौँ।
भगवंस्तक्षकादिभ्यो मृत्युभ्यो न बिभेम्यहं प्रविष्टो ब्रह्म निर्वाण मभयं दर्शितं त्वया अनुजानीहि मां ब्रह्मन् वाचं यक्षाम्यधोक्षजे मुक्त कामाशयं चेतः प्रवेश्य विसृजाम्यशुन् अज्ञानं च निरस्तं मे ज्ञान विज्ञान निष्ठया भवता दर्शितं क्षेमं परम भगवतः पदम भनेर भगवान मलाई अब अभय ब्रह्मको साक्षात्कार भयो। म अब तक्षक आदि मृत्युसँग डराउँदिन, अब मलाई बिदा दिनुहोस्। हजुरको उपदेश अनुसार ज्ञान र विज्ञानमा परिनिष्ठित भएको हुँदा मेरो अज्ञान सधैँका लागि नाश भयो। मेरो अज्ञानको ग्रन्थि अर्थात् सम्पूर्ण कर्महरू ज्ञान रूपी अग्निद्वारा भस्म भए। अब म निष्कल भएँ, ब्रह्म भएँ, कैवल्य प्राप्त गरेँ भन्दै सद्य मुक्त भएका प्रसङ्ग तपाईँ हामीले सुनेकै छौँ भने आजलाई यो प्रसङ्ग यति नै।